भन्दाखेरि सोसाइटीले चाहिँ कस्तो रूपमा त्यो मान्छेलाई लिनु भएको छ, होइन? केटा मान्छे भयो भनेदेखि पाइन्ट लाउने, सर्ट लाउने अथवा चाहिँ लामो कपाल पाल्ने, जुङ्गा राख्ने भन्ने जुन विशेष कुराहरू हुन्छ, त्यो सबै कुराहरू चाहिँ उहाँको चाहिँ लुगा लगाउने हिसाबले चाहिँ त्यो केटा मान्छे हो भन्ने कुरा सोसाइटीले एउटा चाहिँ स्वीकार गरिराखेको अवस्था हुन्छ भनेदेखि केटी मान्छेको पनि आफ्नै तरिकाले लुगा लगाउने, विभिन्न तरिकाको चाहिँ रूपहरू देखेपछि यो चाहिँ एउटा स्ट्याटस भयो। यो चाहिँ कस्तो सोसाइटीमा यो स्ट्याटस भयो भने यस्तो हुन्छ भन्ने कुरा जुन डिटर्माइन गर्छ, त्यो चाहिँ जेन्डर भयो, होइन? त्यसपछि what is gender identity भनेको के हो भनेदेखि त्यो चाहिँ आफ्नो पहिचान हो, होइन? त्यो भनेको के हुन्छ भने आफ्नो इन्डिभिजुअलले म के हुँ भन्ने कुरा भित्रैदेखि फिल भएको जुन अवस्था छ, त्यसलाई चाहिँ जेन्डर आइडेन्टिटी भन्छ, होइन? जुन जेन्डर आइडेन्टिटी भनेको चाहिँ आफ्नो बायोलोजिकल सेक्स अनुसार नै ठ्याक्क त्यही हुनुपर्छ भन्ने जरुरी छैन, फरक हुनसक्छ, होइन? अब त्यसपछि यो इन्टरसेक्स भन्ने कुरा अझै अलिकति भन्न चाहन्छु। मैले अघि नै भने, यो अलिकति रिलेटेड छ, होइन? इन्टरसेक्स भनेको कस्तो हुन्छ भन्दाखेरि एक्ज्याक्टली मेल पनि हुँदैन, फिमेल पनि हुँदैन, होइन? त्यसमा चाहिँ अब त्यही मान्छेमा दुवै अर्ग्यानहरू हुनसक्छ, होइन? टेस्टिस पनि हुनसक्छ, ओभरी पनि हुनसक्छ र दुवै अर्ग्यान पनि हुनसक्छ। र प्लस चाहिँ के छ भनेदेखि जुन चाहिँ बाहिरबाट हेर्दाखेरि एक्ज्याक्टली बच्चामा हेर्दाखेरि त्यो चाहिँ मेल पनि हो कि फिमेल पनि हो कि भन्ने कुरा छुट्याउन गाह्रो हुन्छ सुरुमा। अब त्यस्तो अवस्थाको लागि चाहिँ हामीले इन्टरसेक्स भन्छौँ। अनि त्यो केसमा के कारणले हुन्छ भन्दाखेरि क्रोमोजोमको फरकपना भएर पनि हुनसक्छ, एक्स एक्स अथवा एक्स वाइ नै नहुन सक्छ, होइन? अरू अरू हुनसक्छ, जस्तै एक्स एक्स वाइ भनेर डिफ्रेन्ट टाइप्सहरू भयो भने पनि यस्तो हुन्छ। र अर्को कुरा चाहिँ हर्मोनको डिसब्यालेन्सले पनि एक्ज्याक्टली यही नै हो भनेर भन्न गाह्रो हुन्छ, होइन? त्यो कारणले चाहिँ यो चाहिँ इन्टरसेक्स भन्ने कुरा आएको हो। तर ट्रान्सजेन्डर भनेको कुरामा चाहिँ के छ भने ट्रान्सजेन्डर भनेको चाहिँ डेफिनेटली अर्ग्यान्सहरू चाहिँ एक्ज्याक्टली कि चाहिँ मेल नै हुन्छ कि चाहिँ फिमेल नै हुन्छ, होइन? अर्ग्यान बायोलोजिकल सेक्स चाहिँ उस्तै हुन्छ, तर उहाँको चाहिँ जुन फिलिङ हुन्छ नि अथवा आफ्नो आइडेन्टिटी चाहिँ फरक हुनसक्छ, होइन? म चाहिँ यो हुँ, म चाहिँ केटा मान्छे होइन, म केटी मान्छे हुँ भनेर जुन चाहिँ आफ्नो फिलिङ जुन हुन्छ, त्यसलाई त्यो आइडेन्टिटी फरक हुनसक्छ। त्यो भयो भने त्यसलाई ट्रान्सजेन्डर भनेर भनिन्छ। अब कति छ त ट्रान्सजेन्डरको चाहिँ हाम्रो समाजमा ट्रान्सजेन्डरको कति चाहिँ पपुलेसन छ भन्ने कुरा भन्न गाह्रो छ, किनभनेदेखि सबै जति पनि जनमानस छ उहाँहरू चाहिँ एक्सपोज हुन खासै चाहनुहुन्न, होइन? विभिन्न कारणले गर्दाखेरि त्यो भनेर एक्ज्याक्टली भन्न गाह्रो छ। तर युएस पपुलेसनमा about 0.6% of the US population चाहिँ तपाईँको ट्रान्सजेन्डर भएको चाहिँ भेटिएको छ है। अब ट्रान्सजेन्डरको हेल्थ सम्बन्धी कुरा गर्दाखेरि चाहिँ डिफ्रेन्ट तपाईँले बुझ्नु भएकै होला, होइन? अब ट्रान्सजेन्डर अथवा चाहिँ यो चाहिँ जुन चाहिँ हाम्रो यो कम्युनिटीको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ भाइलेन्सदेखि लिएर सोसियल डिस्क्रिमिनेसनहरूदेखि लिएर धेरै कुराहरू हुन्छन्, त्यो चाहिँ भोगिराख्नु भएकै छ। र त्यसमा चाहिँ तपाईँले उपचारको क्रममा पनि अब एक्सेसिबल, तुरन्तै चाहिँ त्यो ठाउँमा चाहिँ गएर उपचार पाउन नपाउनेदेखि लिएर उपचारमा भेदभाव हुनेदेखि लिएर केही समस्याहरू त्यसमा जुन छन् र त्यसले गर्दाखेरि चाहिँ ठिक ठाउँमा ठिक टाइममा चाहिँ उपचार नपाएपछि त्यो अनुसारको समस्याहरू भइरहेको हुन्छ। अघिको स्लाइड प्लिज। अब त्यसरी चाहिँ अब विभिन्न कुराहरू त्योसँग सम्बन्धित कुराहरूमा चाहिँ गर्नुपर्ने एचआइभी स्क्रिनिङ, होइन, सेक्सुअली ट्रान्समिटेड डिजिजहरूको चाहिँ जुन ट्रिटमेन्टमा चाहिँ टाइम टाइममा देखाइराख्नुपर्ने त्यो सबै कुराहरू पनि प्रभावित हुनसक्छ। भन्दाखेरि स्क्रिनिङ प्रोग्रामहरू पनि चाहिने हुन्छ कति अवस्थामा, होइन? जस्तो कि तपाईँको चाहिँ क्यान्सर भयो कि अरू अरू डिफ्रेन्ट डिजिज भयो कि भनेर हेरिराख्नुपर्छ। त्यो पनि हेल्थ यस्तोमा चाहिँ त्यो हेल्थमा पनि असर पारेको हुन्छ। अर्को, अब यसमा जुन ट्रान्सजेन्डरलाई पहिले के डिफाइन गरिन्छ भन्दाखेरि पहिलेको चाहिँ हाम्रो साइकेट्रिक डक्टरहरूले यसलाई एउटा मानसिक अवस्था नै हो कि भनेर पनि डिफाइन गरेको छ। जस्तो कि अब यसलाई जेन्डर डिस्फोरिया अथवा जेन्डर आइडेन्टिटी डिसअर्डर भनेर भनिन्छ। तर आजकल चाहिँ के छ भनेदेखि यो चाहिँ मेन्टल डिसअर्डर होइन, यो चाहिँ एउटा कुनै चाहिँ हर्मोनको कारणले अथवा विभिन्न परिस्थितिको कारणले एउटा अलिकति चाहिँ मेडिकल प्रब्लम चाहिँ भएको भनेर चाहिँ स्वीकार गरिएको छ। नेक्स्ट। र यो विभिन्न चाहिँ साइकोलोजिकल ट्रमा जुन हुन्छ, होइन, तपाईँको चाहिँ सोसियल डिस्क्रिमिनेसन हुँदाखेरि डिस्क्रिमिनेसनको कारणले उपचार पाउन नसकेर चाहिँ सोसाइटीमा चाहिँ जुन डिस्ट्रेस भयो भनेदेखि चाहिँ मेन्टल हेल्थ प्रोफेसनलसँग पनि कन्सल्टेसन गर्न सकिन्छ। तर जहिले पनि अब त्यो चाहिँ साइकेट्रिक डिसअर्डरकै रूपमा त्यो उपचारै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन है।
अब के के हुन्छ त, किन चाहिँ उपचार गरिन्छ भन्दाखेरि अझै ट्रान्सजेन्डर पपुलेसनलाई उपचार किन चाहिन्छ भन्दाखेरि अघि भने जस्तै फिजियोलोजिकल स्ट्याटस होइन, जस्तो कि हर्मोनको चाहिन्छ, किनभनेदेखि मेल फिमेल जस्तो बन्ने हो भनेदेखि फिमेलको जस्तो हर्मोन चाहियो, मेलको जस्तो बन्ने हो भने मेलको जस्तो हर्मोन चाहियो भन्दाखेरि त्यो फिजियोलोजिकल ब्यालेन्सको लागि हर्मोन जरुरी भयो। र त्यससँगै हामीले प्लास्टिक रिकन्स्ट्रक्टिभ सर्जरी अथवा चाहिँ कस्मेटिक सर्जरी किन गर्छौँ भन्दाखेरि बाहिरी रूपमा होइन, बाहिरी शरीरको विभिन्न बाहिरी रूपमा चाहिँ आफ्नो भनेको जस्तो जेन्डर आइडेन्टिटी बनाउनको लागि चाहिँ जे जे गर्नुपर्ने अपरेसनहरू चाहिँ हाम्रो प्लास्टिक सर्जरीको तर्फबाट गरिन्छ। नेक्स्ट। अब यसमा चाहिँ अब क्राइटेरिया छ, तपाईँको चाहिँ एउटा सुन्नुभएकै होला, World Professional Association for Transgender Health होइन। अब त्यसमा एउटा जुन तपाईँहरूको ट्रान्सजेन्डरहरूको चाहिँ ग्रुप मिलेर बनाएको एउटा अर्गनाइजेसन छ, उहाँहरूले नै अब के एउटा गाइडलाइन्स बनाउनु भएको छ भनेदेखि अब कसरी हामीले गाइडलाइन्स चाहिँ के छ भनेदेखि जुन हामीले त्यो सम्बन्धित विषयमा उपचार गरिरहेको जुन हेल्थ प्रोफेसनलहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको यो ट्रान्सजेन्डर कम्युनिटीलाई चाहिँ राम्रो उपचार दिएर कसरी चाहिँ उपचार दिने, सो that safe तरिकाले चाहिँ उहाँहरूको चाहिँ हेल्थ चाहिँ पछिसम्म चाहिँ राम्रो होस् भन्ने हिसाबले उहाँले केही गाइडलाइन दिनुभएको छ है। अब यसमा अर्को योभन्दा अगाडिको अब जुन गाइडलाइन्स जुन दिनुभएको छ नि, त्यो गाइडलाइन्स चाहिँ फेरि कस्तो हुन्छ भने एक्ज्याक्टली यो गाइडलाइन्सहरू चाहिँ ठ्याक्क यस्तै हुन्छ भन्ने छैन। हाम्रो चाहिँ विभिन्न चाहिँ हाम्रो जस्तो नेपालको सन्दर्भमा के छ भनेदेखि हामीले त्यो गाइडलाइन्स संसार जुन वर्ल्डले चाहिँ दिएको गाइडलाइन्स ठ्याक्क एक्ज्याक्टली चाहिँ पुर्याउन गाह्रो छ, त्यो भएर चाहिँ अलिकति फरक चाहिँ हुनसक्छ त्यो गाइडलाइन्सहरू होइन। त्यसको बारेमा चाहिँ म अलिकति अझै पछि डिस्क्राइब गरौँला। नेक्स्ट। नेक्स्ट। अब के के हुन्छ त भन्दाखेरि अघि भनेको जस्तै यस्तो खालको चाहिँ हाम्रो ट्रान्सजेन्डर पपुलेसनमा उपचार त चाहिन्छ होइन। तर उपचार के हुन्छ भनेदेखि फरक फरक इन्डिभिजुअललाई फरक तरिकाले चाहिँ उपचार हुन्छ। सबैलाई चाहिँ सबैले हर्मोनै लिन्छन्, सबैले सर्जरी गर्छन्, सबैले अपरेसन गरेकै हुन्छ भन्ने हुँदैन होइन। कसैले चाहिँ हर्मोनले मात्रै ठिक हुन्छ, हर्मोनले मात्रै चाहिँ उहाँहरूको चाहिँ त्यतिले मलाई चित्त बुझ्यो भन्ने तरिकाले नै जान्छ होइन। कसैले चाहिँ हर्मोनै नलिकन खालि चाहिँ आफ्नो जुन चाहिँ लुक मात्रै चेन्ज गर्नलाई लुगा मात्र लगाउने, लुगा चाहिँ त्यो अनुसारको केटी मान्छे जस्तो अथवा केटा मान्छे जस्तो लुगा मात्र लगाएर पनि धेरै आफ्नो चाहिँ अवस्थालाई चाहिँ स्वीकारै गर्न सकिन्छ होइन। अब त्यो भनेको चाहिँ हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो तरिकाले त्यसलाई उपचार गर्नुपर्ने हुन्छ। अब सर्जरी चाहिँ कहिले गर्ने भन्दाखेरि अब सर्जरी जुन भनेको छु नि मैले, त्यो सर्जरी पनि तपाईँले केटा जस्तै बन्नुपर्छ भनेदेखि सेक्स चेन्ज अपरेसन नै गर्नुपर्छ भन्ने पनि जरुरी छैन है। तर त्यो तपाईँले लुकाएर पनि गर्नु सक्नुहुन्छ। तर यो सर्जरी गर्ने नगर्ने भन्ने विषय कुरा चाहिँ के छ भनेदेखि आफ्नो एउटा डिजायर भनौँ न, आफ्नो इच्छामा पनि भर पर्छ होइन। आफ्नो इच्छाले कतिसम्म तपाईँ चाहिँ हर्मोन लिने अथवा कतिसम्म अपरेसन गरेर ठिक पार्ने भन्ने कुरा आफ्नो इच्छामा भर पर्छ। र अर्को कुरा भनेको चाहिँ इच्छा मात्र होइन, अब सर्जरी जस्तो कुरा हो होइन। अब त्यसमा चाहिँ जति पनि अब एउटै अपरेसनले पनि हुँदैन, दुई चारवटा अपरेसनहरू पनि गर्नुपर्छ। त्यो अपरेसनहरू चाहिँ तपाईँले कतिको एफोर्ड गर्न सक्नुपर्छ अथवा कति यस्तो सेन्टरहरू जहाँ चाहिँ अपरेसन गर्न सकिने, तपाईँले एफोर्ड गर्न सकिने हो कि होइन भन्ने कुरामा पनि यो कुराहरू के के गर्ने भन्ने कुरा आउँछ है। नेक्स्ट। अब हामीले गर्ने ट्रान्सजेन्डर अपरेसन भनेको चाहिँ प्लास्टिक अथवा रिकन्स्ट्रक्टिभ सर्जरी अथवा कस्मेटिक सर्जरीभित्र पर्छ। अर्को अब ट्रान्सजेन्डरमा चाहिँ अघि डिस्क्राइब गर्दाखेरि एउटा चाहिँ ट्रान्स वुमेन भयो, जसमा चाहिँ केटा मान्छे केटी मान्छे बन्ने होइन, केटा मान्छे भइरहेछ उसलाई चाहिँ केटी मान्छे बन्नु मन लागेको छ भनेदेखि त्यो चाहिँ ट्रान्स वुमेन भयो। र अर्को भनेको चाहिँ जो केटी मान्छे हो उहाँ चाहिँ केटा मान्छे बन्ने चाहना भएकोलाई चाहिँ त्यसलाई के भन्छ ट्रान्स मेन भन्ने, जुन दुईवटा ग्रुपमा चाहिँ हामीले अपरेसनको लागि डिभाइड गर्न सकिन्छ है त। अब यसमा मेल टु फिमेल भनेर अब धेरै त म बोल्न चाहन्न, किनभनेदेखि अब यहाँ धेरै जसो चाहिँ हाम्रो ट्रान्स मेनकै जुन चाहिँ बढी उपस्थित हुनुभएकोले अलिकति छोटकरीमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि केटा मान्छेबाट केटी मान्छे बन्ने हो भनेदेखि के के अपरेसन गर्न सकिन्छ होला होइन। त्यसमा अब यसमा के के पर्न आउँछ भनेदेखि एउटा चाहिँ फेसियल फेमिनाइजेसन सर्जरी भन्छ, अर्को चाहिँ ब्रेस्ट बढाउने सर्जरी र अर्को चाहिँ सेक्सको अपरेसन है। अब त्यो के हो भन्दाखेरि नेक्स्ट, फेसियल फेमिनाइजेसन सर्जरी भनेको चाहिँ फेस भनेको के हो त भन्दाखेरि फेस भनेको यस्तो चाहिँ अगाडिको चाहिँ भनौँ न जुन चाहिँ चिज हो, जुन चाहिँ कुरा देखिन्छ नि तपाईँले त्यही हो भनेर बाहिरबाट चाहिँ मान्छेहरूले बुझ्ने हो होइन। फेस भनेको यस्तो हो कि तपाईँ चाहिँ केटी मान्छे जस्तो भयो भने तपाईँ केटी हो भने बुझिन्छ, केटा मान्छे जस्तो हो भनेदेखि केटा मान्छे भने बुझिन्छ। भन्नाले फेसियल फेमिनाइजेसन सर्जरी गर्दाखेरि चाहिँ जो मान्छे केटा मान्छे जस्तो देख्यो भने पनि तपाईँले त्यस्तो कुराहरू अपरेसन गर्न सकिन्छ जसले गर्दा तपाईँको फेस चाहिँ केटी जस्तो बनोस् होइन। त्यो चाहिँ त्यो गऱ्यो भनेदेखि तपाईँले केटी जस्तो बन्ने आधार हुन्छ। अब के के गर्न सकिन्छ यसमा भन्दाखेरि जस्तो कि यो लुक चाहिँ केटा मान्छेको जस्तो, केटा मान्छे भनौँ न बेसिकली ट्रान्सजेन्डर हो तर केटी मान्छे बन्नुपर्ने होइन। उहाँले चाहिँ फेसमा के के देखिन्छ भन्दाखेरि नाक पनि ठुलो देखिया छ, निधार ठुलो देखिया छ, अनि चिउँडो पनि यो जुन बङ्गारा छ नि त्यो पनि ठुलो देखिया छ होइन। अब यो सबै कुराहरूमा चाहिँ हामीले अपरेसन गरेर त्यसलाई मिलाउने हो है। नेक्स्ट प्लिज। नाक ठुलो भएको छ भने नाक कम गर्ने, नाक सानो पार्ने अपरेसन गर्न सकिन्छ, राइनोप्लास्टी भनिन्छ है। त्यस्तै अर्को अपरेसन भनेको यो सबै राइनोप्लास्टी गरेपछि कतिको सेप चेन्ज हुन्छ भन्ने कुराहरू देखाइरहेका छौँ। अनि यो अपरेसन चाहिँ निधार धेरै ठुलो भयो, निधार चाहिँ केटा मान्छेको निधार चाहिँ अलिक बढी ठुलो हुन्छ, अनि त्यो ठुलो भएको निधारलाई चाहिँ भित्रबाट हामीले काटेर हड्डीको पोर्सन, हड्डी पातलो गरेर त्यसलाई चाहिँ मिलाइदिने हो होइन। त्यसरी गर्न सकिन्छ। निधार धेरै ठुलो छ भने त्यसलाई सानो पनि पार्न सकिन्छ। यो पनि निधारकै अपरेसन भयो, सानो पारेको, सबै देखिरहनु भएको छ है। अर्को, अर्को, ल ठिकै छ। अर्को, अब यसमा के छ भने ब्राउ लिफ्ट हो है। यो भनेको चाहिँ निधार चाहिँ ठुलो भएको, बङ्गारा हड्डी ठुलो भएकोलाई पातलो गरेर निधार सानो पार्ने गर्न सकिन्छ। अनि कसै कसैको चाहिँ हेयर लाइन भन्छ नि, जुन चाहिँ रौँको लाइन चाहिँ धेरै माथि गएर निधारै ठुलो भएको देखिनेलाई पनि सानो अलिकति त्यसलाई तानेर मिलाउन सकिन्छ, छोटो गर्न सकिन्छ। र अर्को कुरा चाहिँ केटी मान्छे जस्तो देखिने भनेको चाहिँ जुन चाहिँ आइब्रो हुन्छ नि, केटी मान्छेको त आइब्रो भनेको त माथि उठ्छ नि, उठायो भने अलि राम्रो देखिन्छ, त्यो अपरेसन पनि गर्न सकिन्छ जसलाई हामी ब्राउ लिफ्ट भन्छौँ है। नेक्स्ट, अर्को, अब अर्को जुन चाहिँ अपरेसन भनेको चाहिँ चिक कन्टोरिङ भन्छ, जुन भनेको केटी मान्छेको चाहिँ अब गाला अलिक ठुलो हुन्छ भनेदेखि त्यस्तो जस्तो बनाउने हो होइन। त्यो चाहिँ अपरेसन गरेर गर्न सकिन्छ एउटा, अर्को चाहिँ फिलर्स लगाएर पनि गर्न सकिन्छ। नेक्स्ट, नेक्स्ट, अर्को, यो सबै गाला उठाएको है। अर्को चाहिँ अब ट्रान्स वुमेनमा अर्को समस्या भनेको चाहिँ उहाँहरूको गाला चाहिँ अलिक ठुलो हुने हो। त्यो गाला सानो पार्नलाई हामीले अपरेसन गर्छौँ है, हड्डी निकाल्छौँ, जुन बेस ठुलो छ नि। अर्को यसमा के देखिएको छ भनेदेखि अपरेसन गरेर यो जुन चाहिँ गालाको हड्डी पातलो गर्न सकिन्छ र अर्को कुरा चाहिँ बोटक्स इन्जेक्सन लगाएर पनि पातलो गर्न सकिन्छ। अर्को, यो पनि त्यसरी नै हड्डी सानो पारेको। अर्को, यो पनि त्यही हो। अर्को, अनि कसै कसैको चिउँडो धेरै सानो छ भनेदेखि त्यसलाई ठुलो पार्दाखेरि पनि लुक चाहिँ राम्रो देखिन्छ। अर्को, अर्को, ओके, एकैछिन है त। अब अर्को कुरा समस्या भनेको हाम्रो केटा मान्छे जुन केटी मान्छे बन्दाखेरि अथवा बन्ने प्रोसेसमा सबभन्दा बढी देखिने भनेको चाहिँ यो घाँटीको जुन रुद्रघण्टी भन्ने हुन्छ नि, त्यो रुद्रघण्टी चाहिँ प्रोमिनेन्ट देखिन्छ। त्यसलाई सेप गरेर सानो पार्यो भनेदेखि केटी मान्छेको जस्तो चाहिँ सेप आउँछ है। अर्को, अर्को, ओके। सो अर्को कुरा फेसमा हामीले के के चेन्ज ल्याउन सकिन्छ भन्ने कुरा भइहाल्यो होइन। त्यो सँगसँगै केटा मान्छे केटी मान्छे बन्ने हो भनेदेखि उहाँलाई चाहिने भनेको अर्को के अरे यो सिलिकन ब्रेस्ट इम्प्लान्ट हो होइन, जुन चाहिँ ब्रेस्टको साइज चाहिँ ठुलो बनाउनु चाहिँ चाहना हुन्छ। त्यो गर्ने भनेको हामीले चाहिँ सिलिकन ब्रेस्ट इम्प्लान्ट गरेर गर्न सक्छौँ। अर्को सिलिकन ब्रेस्ट इम्प्लान्ट भनेको चाहिँ एउटा सिलिकन मात्रै पनि हुनसक्छ अथवा पानी भरेर बनाउने बेलुन जस्तो पनि हुन्छ। अर्को है, अपरेसन पछि उहाँले ब्रेस्टको साइज चाहिँ धेरै बढाउन सकिन्छ। अर्को, अर्को, अब कहाँबाट लगाउन सकिन्छ ब्रेस्ट इम्प्लान्ट भन्नाले कुनै ब्रेस्ट इम्प्लान्ट चाहिँ जुन चाहिँ निप्पल जुन छ नि, निप्पल एरियोलाबाट पनि लगाउन सकिन्छ, ब्रेस्टको मुनिबाट पनि काटेर भित्र राख्न सकिन्छ अथवा एक्जिलाबाट पनि राख्न सकिन्छ। अर्को, यो सबै चाहिँ कहाँ कहाँबाट राख्न सकिन्छ कि भन्ने कुरा भयो। अर्को, ओके, अब अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले जुन चाहिँ टेस्टिस छ नि होइन, केटा मान्छेको त टेस्टिस हुन्छ भनेदेखि त्यो टेस्टिसलाई निकालेर फाल्न पनि सकिन्छ। त्यो फाल्यो भनेदेखि के हुन्छ भनेदेखि जुन त्यसले बनाइराख्ने जुन मेलको सेक्स हर्मोन छ नि त्यो चाहिँ कम हुन्छ है। अर्को ओके, अब हामी चाहिँ यो मेल टु फिमेल होइन, मेल टु फिमेल केटा मान्छे भएको छ भन्दाखेरि अब केटी मान्छे बन्नको लागि चाहिँ के कस्तो खालको सेक्स चेन्ज अपरेसन गरिन्छ भन्ने कुरा देखाउँदैछौँ। कुनै पनि सेक्स चेन्ज अपरेसन गर्दाखेरि के के क्राइटेरिया चाहिन्छ त होइन? सेक्स चेन्ज अपरेसन गर्दाखेरि तपाईँले कति मान्छेहरू भनौँ न यहाँ चाहिँ थाइल्यान्डमा जानुभयो होला, विभिन्न ठाउँमा त गइराख्नु भएकै छ होइन, सेक्स चेन्ज अपरेसन गरेर गरिराख्नु भएको छ भन्दाखेरि अब यो जुन अर्गनाइजेसन एउटा तपाईँको वर्ल्ड हेल्थ अर्गनाइजेसनले यस्तो यस्तो क्राइटेरिया चाहिँ बनाएको छ जुन चाहिँ म डिस्क्राइब गर्न चाहन्छु। कमसेकम चाहिँ एक वर्षसम्म उहाँले चाहिँ साइकोलोजी भनौँ न मेन्टल हेल्थ प्रोफेसनलसँग परामर्श लिएको हुनुपर्छ है। कमसेकम एक वर्षसम्म हर्मोन थेरापी लिएको हुनुपर्छ अथवा चाहिँ कमसेकम एक वर्षसम्म सोसियल ट्रान्सिसन भन्नाले त्यस्तै कम्युनिटीमा हुर्किएको हुनुपर्छ भन्ने मान्यता छ। तर त्यो मैले अघि नै भने त्यो सबै कुराहरू चाहिँ नेपालमा सम्भव छैन होइन। अनि त्यो भएर चाहिँ नेपालमा नभए पनि कुनै कुनै त्यसलाई चाहिँ मिलाएर केही नभए पनि हुन्छ भन्ने तरिकाले त्यसमा मिलाएर चाहिँ अपरेसन गर्न सकिन्छ, सुरु गर्न सकिन्छ। तर त्यो कुरा पनि के छ भनेदेखि हामीले तपाईँलाई यो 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 चाहिँ छैन, तर यो नभए पनि हामी अपरेसन गर्दैछौँ भनेर एउटा कन्सेन्ट लिएपछि मात्रै हामी अपरेसन गर्छौँ होइन। कति कुराहरू अपरेसन गर्नुपर्छ नि, त्यो त्यस्तो खालको कन्सेन्ट लिन्छौँ है। अब फिमेल टु मेल, अब केटी मान्छे बनेको, नेक्स्ट प्लिज। अब यसमा चाहिँ के छ भने यो चाहिँ केटा मान्छेबाट केटी मान्छे बनेको है। यसमा माथिको चाहिँ अलि रङ भएको जस्तो लाग्यो। केटा मान्छेबाट केटी मान्छे बन्दाखेरि गरिने अपरेसन स्टेप्स है त, जुन चाहिँ पेनिसको पार्ट छ त्यसलाई निकाल्नै पर्छ। त्यो निकालिसकेपछि फिमेलको जस्तो अर्ग्यान बनाइन्छ। Next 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 next. Okay, so ultimately के हुन्छ भनेदेखि केटा मान्छेलाई केटी मान्छेको जस्तो अर्ग्यान चाहिँ बनाउन सकिन्छ। त्यो चाहिँ एउटा ग्रुपको इन्डिभिजुअललाई गर्ने अपरेसन भयो होइन। र अर्को अपरेसन चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि जो फिमेल हुनुहुन्छ उहाँले चाहिँ कसरी चाहिँ मेलको जस्तो बन्ने भन्ने कुरा हो होइन। अब यसमा चाहिँ इम्पोर्टेन्ट कुरा पहिलो अपरेसन भनेको यो ब्रेस्ट रिडक्सन अपरेसन हुन्छ होइन। त ब्रेस्ट रिडक्सन जुन हामी अघिदेखि कुरा गरिरहेका छौँ त्यसमा चाहिँ अब जुन केटा मान्छेको स्वाभाविक रूपमा केटी मान्छेको स्वाभाविक रूपमा ब्रेस्टको साइज त बढी नै हुन्छ भन्दाखेरि अब त्यसमा अब हरेक तरिकाले त्यसलाई लुकाउनुको लागि चाहिँ लुगा धेरै टाइट गरी लगाउने धेरै उपाय गर्दा गर्दै पनि गाह्रो हुन्छ भन्दाखेरि के अपरेसन गर्न सकिन्छ भन्दाखेरि हामीले बढी भएको झुलिएको जुन ब्रेस्टको भागलाई चाहिँ काटेर निकाल्नुपर्छ होइन। अब त्यसमा पनि अब डिफ्रेन्ट टेक्निक्सहरू छ है। अब धेरै ब्रेस्ट ठुलो छ भनेदेखि त्यसमा ब्रेस्ट मात्र ठुलो हुँदैन, त्यसमा चाहिँ छालाको मात्रा पनि धेरै ठुलो हुन्छ र त्यो गर्दाखेरि चाहिँ हामीले ब्रेस्ट पनि निकाल्छौँ र एट the same time छालाको भाग पनि निकाल्छौँ र पछि गएर त्यसलाई सिलाउँदाखेरि चाहिँ अलिक डेफिनेटली त्यो लाइन चाहिँ अलिक ठुलो चेस्टमा चाहिँ अलिक ठुलो लाइन चाहिँ लामो लाइन चाहिँ हुन्छ होइन, लामो लाइन हुन्छ। तर लामो लाइन भए पनि त्यो चाहिँ साधारणतया मसिनो लाइन नै हुन्छ। त्यो लाइन चाहिँ धेरै बाक्लो नहोस् भनेर धेरै उपायहरू गर्नुपर्छ होइन। अनि जुन हामीले निकाल्छौँ नि एरेओला अथवा निप्पल भन्ने जुन हुन्छ नि त्यो भाग पनि फेरि नयाँ ठाउँमा सार्नुपर्छ है, त्यो तरिकाले अपरेसन गर्छौँ है। नेक्स्ट, अब यसमा देखिराख्नु भएको छ, यो चाहिँ हामीले अब इन्टरनेटबाट निकालेको चाहिँ फोटो हो, तर हामीले पनि अब धेरै अपरेसनहरू यस्ता गरिसकेका छौँ होइन, जसमा चाहिँ ठुलो भएको ब्रेस्टलाई निकालेर त्यसपछि पछि सिलाउँदाखेरि मसिनो जुन चेस्ट वाल हुन्छ नि त्यो लाइन चाहिँ देखिन्छ डेफिनेटली है। नेक्स्ट, अब सेक्स चेन्ज अपरेसन नै के के तरिकाहरू छ त होइन, फिमेलबाट मेल बन्ने इन्डिभिजुअलको लागि सेक्स चेन्ज अपरेसनको तरिकाहरू चाहिँ विभिन्न छ है। विभिन्न उपायले जुन पेनिस हुन्छ नि पेनिस चाहिँ बनाउने हो होइन। अब यसमा चाहिँ एउटा पहिलो अपरेसन भनेको म्यास्टोइडोप्लास्टी भन्छ। अर्को अब म्यास्टोइडोप्लास्टी भन्नाले कस्तो हुन्छ भनेदेखि जसको अब हर्मोनको कारणले होइन, हर्मोन पनि सँगसँगै दिइसकेपछि जुन एउटा क्लाइटोरिस भन्ने हुन्छ त्यो क्लाइटोरिसको साइज चाहिँ बिस्तारै ठुलो हुँदै जान्छ होइन? तर त्यो क्लाइटोरिसलाई नै अब हामीले के गर्छौँ भनेदेखि जो जहाँ जहाँ टाँसिएको छ त्यो टाँसिएको भाग वरिपरि काटेर त्यसलाई छुट्याइदियो भनेदेखि त्यो पेनिसको साइजलाई चाहिँ अलिकति बढाउने, केटा मान्छेको जस्तो साइज चाहिँ बढाउन सकिन्छ। अब त्यसको फाइदा चाहिँ के छ भनेदेखि अब साइज त अलिकति ठुलो, अलिकति मात्रै ठुलो हुन्छ, धेरै ठुलो हुँदैन। तर अलिकति ठुलो भए पनि त्यसले तपाईँको चाहिँ टोइलेटमा जाँदाखेरि होइन केटा मान्छेको जस्तो चाहिँ उभिएर पिसाब गर्न सकिने त्यस्तो चाहिँ अवस्था हुन्छ है। र एट the same time त्यसमा एउटा सेन्सेसन फिलिङ हुन्छ नि, त्यो फिलिङ चाहिँ अझै इन्ट्याक्ट हुन्छ होइन, त्यो थाहा पाउने चाहिँ अझै इन्ट्याक्ट हुन्छ, त्यसको फाइदा हो। तर बेफाइदा भनेको चाहिँ धेरै ठुलो गरी चाहिँ बनाउन चाहिँ सकिँदैन। अर्को अब अर्को अपरेसन भनेको चाहिँ पेटबाट चाहिँ छाला मासु निकालेर पेनिस जस्तो बनाउने हो है, त्यो चाहिँ एब्डोमिनल फ्ल्याप भन्छ है त्यसमा। अर्को अपरेसन भनेको चाहिँ जुन चाहिँ हात हुन्छ नि, हातमा भएको चाहिँ यो छालाको भाग र मासुको भागलाई चाहिँ ल्याएर त्यसलाई चाहिँ घुमाएर त्यसलाई बनाएर चाहिँ त्यो जुन पेनिस चाहिने ठाउँमा त्यहाँ चाहिँ जोडिदिने होइन। त्यो चाहिँ अब ठुलो अपरेसन हुन्छ। अब त्यसमा पिसाबको नली पनि बनाउन सकिन्छ। त्यस्तै पेनिस जस्तै चाहिँ ठुलो साइजको आफूलाई भनेको जस्तो ठुलो साइजको चाहिँ पेनिस त्यसरी बनाउन सकिन्छ। नभएको ठाउँमा त्यो पेनिस नै त्यसरी बनाउन सकिन्छ है। अब यो चाहिँ भनौँ अपरेसन गरिसकेपछि केही पनि छैन होइन, तर त्यसमा जुन मासु ल्याएर त्यहाँ जोडियो होइन, त्यसरी चाहिँ पेनिस चाहिँ बनाइसक्यौँ। तर त्यसको काम के हुन्छ त, काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो होइन। अब काम चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो पेनिसको टुप्पोमा चाहिँ हाम्रो जुन चाहिँ क्लाइटोरिस भन्ने थाहा पाउने हुन्छ नि, सेन्सेसन हुने पार्ट जुन छ, फिमेलमा पनि त सेन्सेसन हुने पार्ट हुन्छ नि क्लाइटोरिस, त्यो क्लाइटोरिसलाई नै अगाडिसम्म ल्याएर त्यो पेनिसको टुप्पोसम्म त्यहाँ पुर्याइदिने हो होइन। त्यो गर्दाखेरि टुप्पोसम्म पनि त्यसले फिलिङ चाहिँ सेन्सेसन दिन्छ है। त्यो चाहिँ एउटा अपरेसनको पार्ट भयो। र अर्को कुरा चाहिँ त्यो पेनिसलाई चाहिँ लुज भएको पेनिस छ नि, अब सेक्सुअल इन्टरकोर्स गर्नु पऱ्यो भनेदेखि अब त्यसमा के गर्न सकिन्छ भन्दाखेरि त्यो पेनिसको छालाभित्र ट्युब राख्न सकिन्छ, सिलिकन प्रोस्थेसिस भन्छ होइन। त्यो चाहिँ ट्युब राखेपछि बेलुन जस्तो त्यसलाई फुलायो भनेदेखि त्यो चाहिँ इरेक्सन हुन्छ है। हेर्नु त, भने त्यसरी नै अब जुन चाहिँ इरेक्सनको लागि पनि त्यसरी अपरेसन गरेर त्यसलाई उठाउन सकिन्छ र त्यसले डेफिनेटली सेक्सुअल इन्टरकोर्सको लागि हेल्प गर्छ। अर्को अब यो चाहिँ लास्ट स्लाइड हो। यसमा पनि के छ भनेदेखि कहाँ कहाँबाट चाहिँ मासु ल्याएर चाहिँ यो पेनिस बनाउन सकिन्छ कि भन्ने कुरा हो। यो अर्को उपाय भनेको चाहिँ थाईबाट, आफ्नो थाईको साइडबाट चाहिँ मासु उठाएर पनि त्यसरी पेनिस चाहिँ बनाउन सकिन्छ। ओके, अब यसमा हामीले चाहिँ अब डिफ्रेन्ट टाइप्सको यो सबै अपरेसनको उपायहरू चाहिँ कुरा गरिरहेका छौँ। अब यहाँ हामीले भन्नुपर्दाखेरि अब सेक्सन अपरेसन नै हामीले त नेपालमा सुरु गरिसकेका छैनौँ होइन, तर धेरै जसो चाहिँ अब फेसमा चाहिँ गर्न सकिने कस्मेटिक सर्जरीका उपायहरू हामीले गरि नै रहेका छौँ। अब नियर फ्युचरमा चाहिँ अब हामीले होप गरेका छौँ होइन, हामीले पनि विभिन्न चाहिँ ट्रेनिङहरू लिइसकेपछि धेरै अपरेसनको यस्तो चाहिँ सुरुवात गर्न सकिन्छ भन्ने कुरा अब हामीले चाहिँ अब आशा गरेका छौँ है। अब यति भन्दै म सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।